सँगसँगै कुरा गरौँ अब इन्भेस्टमेन्टको। यो 20s is your best period to invest र यो बेलामा चाहिँ तपाईँले क्षणिक प्रफिट भन्दा पनि लङ टर्मलाई प्लान गर्नु पर्यो क्या। तपाईँले इन्भेस्टमेन्ट गर्नुभन्दा अगाडि नै एउटा इमर्जेन्सी फन्ड भनेर सेपरेट गर्नु पर्यो, किनभने यदि तपाईँले यो राख्नु भएन भने र सिधै इन्भेस्टमेन्टमा लाग्नु भयो भने जब तपाईँलाई आपद विपद आउँछ, तपाईँले फर्स्ट थिङै आफ्नो इन्भेस्टमेन्टलाई डिस्ट्रोय गरिदिनुहुन्छ। That is why आफूलाई 2 महिनादेखि 4 महिना चल्नको लागि जति पैसा चाहिन्छ, त्यो आफ्नो इमर्जेन्सी फन्ड भनेर राख्ने। So if you are in your 20s, the first thing you should be doing is SIP. SIP कति गर्ने त भन्दाखेरि 1000देखि 5000। धेरै पनि नगर्नुहोस्, किनभने यो ब्याक टु ब्याक गरिराख्नु पर्ने चिज हो। सेकेन्ड थिङ, तपाईँ यदि सेयर मार्केट, नेपाल सेयर मार्केटमा छिर्नु भएको छैन भने this is the right time to start your investing journey. Mutual फन्डमा गएर चाहिँ एउटा कुनै न कुनै म्युचुअल फन्डमा चाहिँ कन्टिन्युसली इन्भेस्ट गरेर अगाडि बढ्नु पर्यो। SIP along with mutual fund, SIP along with share investment, यसरी चाहिँ जानु पर्यो है। त्यसपछि अर्को इन्भेस्टमेन्ट कहाँ गर्न सकिन्छ त भन्दाखेरि यो सबै प्लान अप हो है। यो पोर्टफोलियो बनाउनु पर्छ, एउटै ठाउँमा सबै चिज गर्ने होइन। बिस्तारै बिस्तारै थोर थोरै थोर थोरै आफ्नो पोर्टफोलियो भनेको चाहिँ सानो पैसा पनि 3-4 ठाउँमा लगायो भने एउटा ठाउँ डुब्यो भने अर्को ठाउँले उठाउने किसिमको चाहिँ हुन्छ। सो अर्को इन्भेस्टमेन्ट कहाँ गर्न सकिन्छ त भन्दाखेरि आफ्नो साथीभाइहरूको स्टार्टअपमा होइन, जस्तै कुनै डिजिटल मार्केटिङ कम्पनी होला, फ्रिल्यान्सिङ कम्पनी होला, क्याफे नै गर्न मन लाग्ला, 4-5 जना मिलेर थोर थोरै अमाउन्टहरू राखेर चाहिँ सुरु गर्नुभयो भने तपाईँलाई सानो उमेरमै बिजनेसप्रतिको एक्सपोजर दिन्छ। र यदि तपाईँहरू चाहिँ विदेशमा हुनुहुन्छ भने आफ्नो इन्भेस्टमेन्टको थोरै पोर्टफोलियो चाहिँ क्रिप्टो करेन्सीहरूमा पनि राख्दा बेटर भयो। सबैभन्दा हामीले छुट्याउनै नहुने इन्भेस्टमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि इन्भेस्ट इन your self. तपाईँले आफूमा इन्भेस्टमेन्ट गर्नु पर्यो। आफूमा इन्भेस्टमेन्ट गर्ने भनेको चाहिँ के भन्दाखेरि आफ्नो स्किल्समा डेभलप गर्नु पर्यो।